Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मलाई नै अलिअलि सन्चो भइसकिसक्यो होइन, त्यस्तो प्रोपरली चाहिँ भएको छैन, अलिअलि सन्चो भइसकिसक्यो होइन। अनि त्यसपछि आज चाहिँ म छिटै बिहानै उठेको हो कि, किनभने मेरो बहिनी भाइहरू उठेर पनि बहिनी हिँड्दै हिँड्दै अफिस गइसकिसक्यो, उसलाई हिँड्न खुब जोस चलेको छ नि त आजकल। अनि भाइ पनि गइसकिसक्यो होइन। सो अब म चाहिँ एकैछिन उठेको कि, अनि कस्तो तर टाउको चाहिँ भारी भइरहेछ नि, कस्तो धेरै त्यो हात खुट्टा गले जस्तो फिल भइरहेछ कि, त्यही पनि केही छैन।
भन्नुभयो थियो है आमाजी होस् यहाँ भनेर अनि पोको पारेर ल्याएको के, पोको न यत्रो पोको पारेर हेर्दा कस्तो माया लाग्दो।
आमा नि अन्त नि हिजो मै मात्रै घरबाट आइपुग्यो, मै मात्रै घरबाट आइपुग्यो। आफ्नो खुट्टा हेर्दै साथीहरू ऊ चाहिँ है मस्त व्यस्त छ होइन। सो ए यो खोज्या नि त नि। सो अनि मलाई चाहिँ के खान पनि मन छैन, के गर्न पनि मन छैन है। अनि त्यसपछि हिजो बेलुका भाइले तरकारी ल्याएको रहेछ नि त, अनि खान मन नलागेर मलाई चाहिँ बनाउने कस्तो अल्छी लागिरहेको थियो कि, त्यही पनि बनाउन न बनाउन न बनायो भने है, अनि बिचरा कामबाट थाकेर पनि आएको हुन्छ नि त। सो त्यही भएर खाना तरकारी बनाइदिएँ, मैले पनि खाएँ। कस्तो के खान पनि मन थिएन, कस्तो बोर फिल भइरहेको थियो कि साथीहरू। ल अनि आज चाहिँ म उठिसकिसकेँ होइन। अब यसरी लेम्स्ते गरेर सुतेर चाहिँ हुँदैन भनेर म चाहिँ जुरुक्कै जारक उठिसकेँ। अब पानी सानीहरू चाहिँ भन्नु पनि थियो, तर अहिले चाहिँ म जाँदिनँ, बेलुका पनि पानी आउँछ होइन। सो अहिले पनि मान्छेहरू एकदमै धेरै छ होइन। सो अब म चाहिँ यो कपालहरू अलिअलि कोरीबाटी गर्छु, किनभने यस्तो ल्याम्ते पाराले त हुँदैन होइन। को यो मान्छे, को यो मान्छे? दिदीको आँखा चाहिँ मेरो आँखा हेर्नु न कस्तो छ, पुरै स्याप परिगयो है, कस्तो न कस्तो है। को यो मान्छे? अघि सुत्न खोजिरहेको थियो, अहिले चाहिँ सुत्दै सुतेको छैन होइन, आँखा ठुल्ठुलो बनाएर बसिरहेको छ होइन। सो ल साथीहरू, अब चाहिँ म उठेर यताउति गर्छु होइन। अनि छत जानु पऱ्यो भनेको छतमा घाम लाग्न थाल्छ, टन्टला पुरै। सो त्यही भएर छत चाहिँ म जाँदिनँ, लास्टै घामले पोल्छ क्या आजकल चाहिँ। क्या गलेको नसुत्ने, हेर्नु न ढल्केको, उसलाई अल्छी लाग्यो क्या पुरै। ल अनि साथीहरू, हिजो अस्ति पर्मिला चाहिँ उता माइत जानुभएको थियो नि त, अनि त्यसपछि माइतदेखि चाहिँ त्यो प्याजहरू अनि त्यसपछि कफी ल्याउनु भएको रहेछ कि। अनि कफी मलाई एकदमै धेरै मनपर्छ नि त बिचरा, अनि त्यो सोचेर अलिकति मलाई पनि कफी दिनुभएको छ कि। अब म चाहिँ कफी बनाउँदैछु होइन। अनि हेर्नु न फुलको खामो सबै बाहिरको फुल मऱ्यो कि, एउटा केही पनि बाँकी छैन, एक प्रति फुल केही बाँकी छैन कि, सबै मरेरै सक्यो है। यहाँ हेर्नु न यो फुल सबै मऱ्यो कि बिचरा, कस्तो राम्रो फुल थियो, अब सबै मरेरै सक्यो। अनि यहाँ हेर्नु न ए अहिले मैले सफा गरेको छुइनँ नि त, यहाँ हेर्नु न फोहोर है कति धेरै छ। घाम चाहिँ उहाँ माथि पुगिसकिसकेछ। ल यहाँ हेर्नु साथीहरू, एक दुई दिन म बिरामी भएर सुतेको थियो है, सबै फरपस्टले जताततै छरेर केटाकेटीले राखिरहेको छ कि। यहाँ हेर्नु न जताततै के छरपस्टले छर्यो अनि हिँड्यो कि। सो अब म चाहिँ यो सफा गर्छु होइन। अनि म चाहिँ यहाँनिरको त्यो फुल छ नि, त्यो फुललाई चाहिँ अब सफा गर्नु पर्यो भनेर सोचिरहेको कि। अनि यसलाई पनि, अनि बाहिरनिर पनि कति धेरै फुल छ, कति धेरै होइन, एक दुईवटा एलोभेराहरू चाहिँ छ। त्यो पहिले यहाँनिर कति धेरै एलोभेराको फुलहरू थियो कि। सो अब त्यो बाहिरको एलोभेराको फुल चाहिँ म यहीँभित्र लिएर राख्छु, किनभने यहाँ बाहिरै देख्न सक्नुहुन्छ है, सबै फुल चाहिँ ओइलाएर ढङ्स मरेर ढङ्स भइसक्यो होइन। अनि यो हिजो अस्ति लिएको फुल थियो, बिचरा पानीमा हाल्नु पनि थियो, पानीमा मैले हालेन, यत्तिकै भएर ओइला हाल्यो होइन। अब चाहिँ म यहाँनिर फटाफट सबै फुलहरू मिलाइदिन्छु, सबै राखिदिन्छु। अनि यतातिर पनि सबै मिलाउँछु होइन, सरसफाइ सबै गर्छु। अनि यतापट्टि चाहिँ महिमाको मम्मी चाहिँ आइसक्नु भएको छ। महिमा तिमी आम खाएको कस्तो सोखिन त, आनन्दले सुत्नु पर्ने अनि उसलाई मुखमा लगाइदिनु पर्ने। ल त्यस्तो छ त्यहाँनिर चाहिँ है। अनि यो चाहिँ त्यो आर्टिफिसियल फुल थियो नि त, तपाईँहरूलाई मैले देखाएको थिएँ जस्तो पनि लाग्छ है। यो फुल चाहिँ मैले अब यहाँनिर पानीमा झ्याम झ्याम सरफ पानीमा पखाल्न लागेको। अनि यहाँ हेर्नु न है तलपट्टितिर है सबै फोहोरै फोहोर छ। यो चाहिँ मैले सफा गर्ने गराएको थियो। यहाँ हेर्नु न है सबै मैले सफा गरिनँ भने साथीहरू कसैले यहाँ सफा गर्दैन। यहाँ हेर्नु न है चारैतिर फोहोर फोहोर। अनि यो एलोभेरालाई चाहिँ मैले निकालेर अब चाहिँ भित्र लान लागेको, किनभने यहाँनिर लास्टै फोहोर पनि भयो नि, यहाँनिर बस्नु पनि पर्छ नि त, फोहोर आएपछि फोहोरमा फालिदिनु पर्ने। ल अब चाहिँ म यसलाई चाहिँ छ्याप छ्याप धुन्छु होइन। अनि यसलाई धोएर पहिला चाहिँ यसलाई त्यहाँनिर मजाले मिलाएर राख्छु, अनि त्यसपछि यतापट्टिको एलोभेरालाई चाहिँ म मिलाउँछु। ल मैले चाहिँ यसलाई अनि यसलाई चाहिँ यो अर्कोलाई चाहिँ लिएर यहाँनिर सफा गरेर चाहिँ राखिसकिसकेँ होइन। पानीमा पखालेर, पानीमा मजाले पखालेर चाहिँ राखिसकिसकेँ। अब चाहिँ म बाहिरको फुल हेर्न जान्छु होइन। त्यो फुल सबै निकालेर त्यसलाई चाहिँ अर्कै त्यो गमलामा सारेर यहाँभित्र ल्याउनु पर्छ कि बाहिर केही टिकेन कि साथीहरू, हाम्रो चाहिँ लास्टै नै भयो होइन। ल अब चाहिँ म त्यो अर्को फुलहरू चाहिँ यहाँ यो सबै अब मैले चाहिँ सफा गर्न लागेको है। यसको भित्र चाहिँ माटो छ होइन, अनि त्यसमा चाहिँ यसबाट माथिबाट हामीले त्यो अरू अरू उयस पनि लगाइदिएको छौँ झारहरू होइन। ल एउटा यो भयो होइन, यसलाई पनि म भित्रै लान्छु किनभने यो भित्र लानु जरुरी छ। यहाँ बाहिर लास्टै हो उयो भयो होइन। यहाँ हेर्नु न, एलोभेरा पुरै मरिरहेको छ भने यहाँनिर त केही नटिक्ने कि साथीहरू, केही नटिक्ने कि। मैले कति धेरै उयो गर्दै सकिसकेँ है, यहाँनिर केही नटिक्ने कि। ल यहाँ हेर्नु न, अर्को पनि मरिरहेको छ भने अब यस्तो पछि कहीँ उपलब्धि हुन्छ त। यहाँ पर एउटा नानीले सेतो उसमा पुरै सबै भरि भराउ गरेर रहेछ कि, रिस उठ्दो। त्यो वहाँबाट के रोप्या हो है थाहा चाहिँ छैन, तर त्यसलाई चाहिँ अब चाहिँ झिकिदिनु पर्यो क्या। म चाहिँ यहाँ हेर्नु न, यो सबै मरिसक्यो होइन, यो मऱ्यो, यो त केही कामै छैन नि त। यहाँनिर हेर्नु न, एउटा बिटरुट र एउटा साग छ कि। खासमा मलाई ऊ यहाँनिरको यो सेतो बाल्टी चाहियो। यो चाहिँ नानीले रोपेको रहेछ, यो सबै मर्या क्या। यहाँ हेर्नु न, ए ए सबै मरिरहेछ के। ए जब कि यसको केही कामै छैन के। सो अब चाहिँ म यसलाई निकालेर यो एलोभेरालाई चाहिँ त्यहाँ लाएर यो चाहिँ भित्र लान्छु म यो एलोभेरालाई चाहिँ है। देख्न सक्नुहुन्छ है, मैले चाहिँ यो र यो दुईवटा बिरुवालाई चाहिँ यहाँबाट निकालेँ होइन। अब चाहिँ यहाँ हेर्नु, यसलाई चाहिँ म पुरै सरसफाइ गर्छु होइन। यो यसलाई चाहिँ म भित्र लान्छु। अरू पनि छ फुलहरू भित्र लानुपर्ने चाहिँ, तर यसलाई र यसलाई मात्रै अब चाहिँ म चाहिँ भित्र लान्छु। तर त्योभन्दा पहिला चाहिँ म यहाँ हेर्नु, यहाँ सो यो चाहिँ सबै सरसफाइ गरिदिन्छु अब। ल है साथीहरू, मैले चाहिँ बल्ल बल्ल यो सबै बनाइसकिसकेँ। यो त अलरेडी नै थियो, यसलाई त मैले पखालेको मात्रै। यसमा चाहिँ त्यो अर्को नयाँ उयो डन्डा लाउनु पर्ने थियो नि त, त्यो नयाँ सबै डन्डा लगाएर बल्ल बल्ल गरेँ होइन। यसलाई पनि मैले सेट गरिसकिसकेँ। अब चाहिँ म यो सबैलाई मिलाएर राख्छु, यसलाई पनि मिलाएर राख्छु होइन, सबलाई अब चाहिँ म मिलाएर राख्छु। फटाफट अब चाहिँ सफा गर्न थाल्छु म है त। यस्तो फोहोर छ।
ल मैले चाहिँ रुमहरू बल्ल बल्ल सफा गरिसकेँ है, यताउता गरेर रिङ्गटा चलेर मान्छेलाई कस्तो गाह्रो भयो कि। अनि बाहिर चाहिँ पानी पर्न जम्मा 2 मिनट मात्र बाँकी छ होइन, पानी पर्न लागिरहेको छ बाहिर चाहिँ। अनि मैले यहाँभित्र चाहिँ बल्ल बल्ल यो फुलहरू सबै मिलाइसकिसकेँ कि।
ल यो फुलहरू चाहिँ मैले यसरी मिलाएँ होइन, बल्ल बल्ल मिलाएँ अनि एकैछिन पढेँ पनि। सो ल यसलाई चाहिँ मैले यसरी राखिदिएको, किनभने अब यो बाहिर राखेर सबै उयो पनि भयो होइन, मऱ्यो पनि। अनि त्यही भएर मेरो पालो यहीँनिर लिएर सबै यो मैले राखिदिएको होइन। पहिला पनि मैले यसरी नै यहीँनिर राख्ने गरेको थिएँ नि त। सो ल अब चाहिँ मेरो भाइको कपडा सपडा धुनुपर्ने छ।
ल म चाहिँ तल पानी भर्नुपर्ने थियो नि त, अनि पानी सानी भरेर कपडा सपडा धोएर आएँ होइन। अनि आएर चाहिँ मैले चिप्स लगाएको, ओठ मेरो धेरै फुट्यो होइन। त अब चाहिँ रात पर्न आँटिसकिसक्यो होइन। अनि त्यस्तो कस्तो मलाई चाहिँ रिगडा पनि चलिरहेको छ कि होइन, हिजोसम्म कस्तो ठ्यास ठ्यास भइरहेको थियो नि त। अनि आज चाहिँ ए जेसुकै होस् यसरी सोध्नु हुँदैन भनेर जरातिर उठ्दा कि म लास्टै रिगडा पनि चलिरहेको छ है। कपडाहरू भाइको धेरै धुनु थियो, अनि भाइको कपडा सपडाहरू पनि धोएँ, यताउति सबै गरेँ होइन। अनि ल अब आजको लागि चाहिँ भिडियो यति नै होइन। जतिजनाले पनि च्यानललाई पहिलोचोटि हेर्दै हुन्छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त। र सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन। न्यु इयर आउन आँट्यो, कहाँ कसको जाने प्लान छ होइन? मेरो त केही पनि प्लान स्लान केही छैन होइन। ल।
अब चाहिँ म आजको लागि यो भिडियोलाई यतिकै अन्त्य गर्छु। नेक्स्ट डे नेक्स्ट भ्लग त के यस्तै नर्मल भिडियो लिएर चाहिँ म आउनेछु होइन। सो ल सबैजनाले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। ल बाई बाई।